नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, गएको एक वर्षमा हाम्रो देशले विदेशमा बेचेको सबै सामानको मूल्यभन्दा दोब्बर मूल्यको इन्धन हामीले किनेका छौँ। अर्थात् इन्धनमा मात्रै देशले करिब 2.25 खर्ब रुपैयाँ सकेको छ एक वर्षमा र सरकारी कार्यालयले मात्रै करिब 5 अर्ब रुपैयाँ इन्धनमै स्वाहा बनाएका छन्। र रोचक कुरा चाहिँ यही इन्धनमा हाम्रा मन्त्रीहरू अहिले पनि घोटाला गरिराखेका छन्। आजको फोकस न्युज तेलमा मन्त्रीहरूले गरिराखेको झेल र सरकारी कार्यालयले उडाएको इन्धनका विषयमा केन्द्रित हुनेछ। 23 जना मन्त्रीले तेलका लागि दिइएको पैसा गोजीमा हालेर मन्त्रालयबाट छुट्टै तेल लिने गरेको खुलासा भएपछि एउटा नियम बन्यो। अबबाट मन्त्रीहरूलाई मन्त्रालयले नै तेल र तलब दिनेछ र सँगै भनियो तेल र तेलको पैसा दुवै लिन पाइने छैन। तर यो नियमको खिल्ली उडाउँदै केही मन्त्रीहरूले अहिले पनि तेल र तेलको पैसा दुवै लिने गरेको पाइएको छ। केहीले पैसा नलिए पनि सीमाभन्दा धेरै तेल लिएर अनियमितता गर्दै आएका छन्। मन्त्रीहरूबाटै तेलमा भ्रष्टाचार भएको घटना सार्वजनिक भएपछि यसलाई रोक्न गएको पुस महिनामा मन्त्री परिषदको बैठकले अबबाट मन्त्रीहरूको तलब भत्ता मन्त्रालय आफैले उपलब्ध गराउने निर्णय गर्यो। यो सँगै तेलको पैसा वा कुपन पनि मन्त्रालयले नै उपलब्ध गराउने निर्णय गरेको थियो। तर तलब भत्ता र इन्धन मन्त्रालयबाटै उपलब्ध गराउने निर्णयको मन्त्रीहरूले दुरुपयोग गरेको पाइएको छ। कतिसम्म भने तेल बापतको पैसा तलबसँगै जोडेर लिने र तेलका लागि मन्त्रालयबाट छुट्टै कुपन मगाउने गरेको भेटिएको छ। पैसा र तेल दुवै लिएर पहिला पहिला हुने गरेको अनियमितताकै झल्को दिने गरी अहिले पनि मन्त्रीहरूले यो क्रम जारी राखेका छन्। यसअघि अर्थमन्त्री बाहेक 24 मध्ये 23 मन्त्री र राज्य मन्त्रीले इन्धनमा समेत भ्रष्टाचार गरिरहेको खुलासा भएको थियो। अधिकांश मन्त्रीले मन्त्रालयमा सचिव स्तरीय निर्णय गराएर 150 देखि 300 लिटरसम्म इन्धन लिने गरेका थिए। केहीले आवश्यकता अनुसार भन्दै इन्धन लिने गरेका थिए, जुन क्रम अझै रोकिएको छैन। मन्त्रीका स्वकीय सचिवहरूले पनि गैरकानुनी रूपमा मन्त्रालयबाट गाडी, इन्धन लगायतका सुविधा र स्वकीय सचिवालयका अन्य सदस्यले मोटरसाइकल र इन्धन लिने गरेका छन्। गएको पुसमा बनाइएको कार्य सञ्चालन निर्देशिका 2075 अनुसार उप प्रधानमन्त्रीले 306 लिटर पेट्रोल, मन्त्रीले 207, सहायक मन्त्रीले 180 र राज्य मन्त्रीले 108 लिटर पेट्रोल पाउनेछन्। यो सीमाभन्दा बढी तेल हाल्नु परे आफ्नो खल्तीबाट पैसा तिर्नुपर्ने नियम बनाइएको छ। तर अधिकांश मन्त्रीले यो नियमको पनि खिल्ली उडाउँदै तेलमा अनियमितताको क्रम जारी राखेका छन्। उनीहरूले तेल बापत पाउने 24,000 रुपैयाँ पनि लिने र तेल पनि मन्त्रालय वा मातहतका कार्यालयबाट हाल्ने गरेको भेटिएको छ। केही मन्त्रीले भने तेलको पैसा नलिने तर तोकिएको भन्दा ज्यादा तेल प्रयोग गर्ने गरेको र सचिवालयले मन लाग्दी तेल लिने गरेको भेटिएको छ। को मन्त्री के गर्छन्? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव। यिनी इन्धन बापत पाउने 24,000 रुपैयाँ पनि लिन्छन् र मन्त्रालयको पैसामा 100 लिटरसम्म इन्धन हाल्ने गरेका छन्। ऊर्जा मन्त्री वर्षमान पुन। यिनले इलेक्ट्रिक गाडी चढ्छन् तर इन्धन बापत भनेर 24,000 रुपैयाँ पनि मन्त्रालयबाट लिने गरेका छन्। भूमि व्यवस्था मन्त्री पद्मा अर्याल। यिनले इन्धन बापतको पैसा लिन्नन् तर तोकिएको सीमाभन्दा धेरै इन्धन प्रयोग गर्दै आएकी छिन्। खास गरी उनको सचिवालयले मन लाग्दी रूपमा तेल प्रयोग गर्दै आएको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। यिनले पनि मन्त्रालयबाटै इन्धन लिने गरेका छन्। 207 लिटर लिने प्रावधान भए पनि उनले आवश्यकता अनुसार भन्दै त्योभन्दा बढी इन्धन मन्त्रालयबाट लिँदै आएको पाइएको छ। वन मन्त्री शक्ति बस्नेत। यिनको गाडीमा मन्त्रालयले नै तेल हालिदिने गरेको छ। उनले पाउने 207 लिटर तेल हो, तर पिछुवा गाडीलाई समेत गरेर उनले 387 लिटरसम्म तेल लिने गरेका छन्। उनले तोकिएको भन्दा 180 लिटर तेल बढी लिएको भेटिएको छ। सञ्चार मन्त्री गोकुल बास्कोटा, यिनले पनि मन्त्रालयबाट पैसाको साटो तेल नै लिन्छन्, तर तोकिएको कोटाभन्दा ज्यादा लिने गरेको मन्त्रालय स्रोतले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा, यिनले पनि मन्त्रालयबाट तेल नै लिने गरेका छन्, तर तोकिएको सीमा मासिक 207 लिटर भए पनि करिब 300 लिटरसम्म तेल लिने गरेको पाइएको छ। यी त केही उदाहरण मात्रै हुन्। अधिकांश मन्त्रीले यस्तै गरी मन्त्रालयबाट तेल लिँदा तोकिएको सीमाभन्दा ज्यादा लिने गरेका छन्। यति मात्रै होइन, यिनका सचिवालय र पिछुवा गाडीले पनि मन्त्रालयबाट नै तेल लिने गरेका छन्, जुन नियम त पाइँदैन। यसरी मन्त्रीले राज्यको पैसामा मन लाग्दी इन्धन उडाउने र पैसा पनि लिने गर्नुलाई विश्लेषक अनिल योगी मन्त्रीहरूले नै मच्चाएको लुटको संज्ञा दिन्छन्।
यहाँ त तलदेखि माथिसँग भनौँ न बालुवाटारभित्रै लुट हुन्छ होइन, जहाँ प्रधानमन्त्री बस्नुहुन्छ। अब सिंहदरबारभित्रै लुट हुन्छ जहाँ चाहिँ त्यहाँबाट शासन गरिन्छ, अनि त्यहाँबाट चाहिँ तलकोले सिक्ने त्यही हो। त्यसो भएको हुनाले यो चाहिँ के भने मूल खराब भयो भने तल पानी धमिलो जान्छ भने जस्तै यो मूल नै खराब छ, त्यसको परिणाम हो।
सामान्य इन्धनमा समेत मन्त्रीहरू यो हदसम्मको अनियमितता गर्न पछि पर्दैनन् भने अन्य विषयमा के गरेका होलान्? मन्त्रीहरूले नै अनियमित तरिकाले इन्धनको दुरुपयोग गर्दा यसको आयात त बढेको छ नै, मन्त्रीको नियतमा समेत प्रश्न उठेको छ। हो, सामान्य 100-200 लिटर तेलमा समेत मन्त्रीहरूले यसरी लालच देखाउनु साँच्चै लज्जाको विषय हो। मन्त्रीहरू नै यसरी अनियमिततामा रमाउन खोज्दा कर्मचारीहरूबाट समेत इन्धनको दुरुपयोग बढेको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा मन्त्रीहरूले तेलमा गरेको झेल र सरकारी कार्यालयले उडाएको इन्धनका विषयमा चर्चा गरिराखेका छौँ। मन्त्री र कर्मचारीहरूबाटै तेलमा अनियमितता र दुरुपयोग बढेसँगै सरकारी कार्यालयहरूमा इन्धनको खपत बढ्दै गएको छ। गएको एक आर्थिक वर्षमा मात्रै सरकारी कार्यालयले करिब 5 अर्ब रुपैयाँको इन्धन सकेका छन्, जसमा मन्त्रालयहरू सबैभन्दा अगाडि देखिएका छन्।
नेपालमा आयात हुने वस्तु तथा सेवा मध्ये सबैभन्दा धेरै आयात हुने वस्तुमा पेट्रोलियम पदार्थ पर्छ, जुन गत आर्थिक वर्ष 2075-76 मा 2.5 खर्बको आयात भएको थियो। यसरी आयात भएको इन्धनमध्ये सरकारी कार्यालयले मात्रै 2 अर्बभन्दा धेरैको खपत गर्ने गरेको पाइएको छ। मन्त्रालयहरूले मात्रै 50 करोडको इन्धन वार्षिक रूपमा सक्छन् भने राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय र संवैधानिक निकायहरूले करिब यति नै रकम इन्धनमा सक्ने गरेका छन्। सबैभन्दा धेरै इन्धन प्रयोग गर्ने मामलामा कृषि मन्त्रालय अगाडि छ। कृषि मन्त्रालयले गत आर्थिक वर्षमा मात्रै 8 करोड 38 लाख 95 हजारको इन्धन प्रयोग गरेको छ। हामीलाई उपलब्ध तथ्याङ्कमा सबैभन्दा कम इन्धन प्रयोग गर्ने मन्त्रालयमा युवा तथा खेलकुद मन्त्रालय छ, जसले गएको एक वर्षको अवधिमा 47 लाखको इन्धन प्रयोग गरेको छ। हेरौँ विभिन्न सरकारी निकायले एक वर्षमा कति रकमको इन्धन सके। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 4 करोड 35 लाख 30 हजार, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 3 करोड 5 लाख, अर्थ मन्त्रालय 4 करोड 4 लाख 71 हजार, गृह मन्त्रालय 5 करोड 37 लाख 87 हजार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 1 करोड 84 लाख, परराष्ट्र मन्त्रालय 1 करोड 27 लाख, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 1 करोड 2 लाख, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय 8 करोड 38 लाख 95 हजार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय 49 लाख, युवा तथा खेलकुद मन्त्रालय 47 लाख, रक्षा मन्त्रालय 4 करोड 25 लाख 31 हजार, वन तथा वातावरण मन्त्रालय 3 करोड 17 लाख 18 हजार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 1 करोड 12 लाख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2 करोड 92 लाख, श्रम तथा रोजगार मन्त्रालय 48 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 84 लाख, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 2 करोड 1 लाख, सहरी विकास मन्त्रालय 1 करोड 58 लाख, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय 2 करोड 74 लाख, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2 करोड 58 लाख, खानेपानी मन्त्रालय 1 करोड 81 लाख, राष्ट्रपतिको कार्यालय 72 लाख, उपराष्ट्रपतिको कार्यालय 17 लाख, सङ्घीय संसद 1 करोड 94 लाख, प्रदेश प्रमुखहरू 98 लाख, अदालत 2 करोड 59 लाख 55 हजार, न्याय परिषद 17 लाख, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 22 लाख 48 हजार, महालेखा परीक्षकको कार्यालय 41 लाख, लोकसेवा आयोग 60 लाख, निर्वाचन आयोग 75 लाख, राष्ट्रिय मानवाधिकार आयोग 50 लाख, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 23 लाख, महिला आयोग 39 लाख, दलित आयोग 7 लाख, समावेशी आयोग 7 लाख, जनजाति आयोग 7 लाख, मधेसी आयोग 7 लाख, थारू आयोग 7 लाख, मुस्लिम आयोग 7 लाख। यी त केही मुख्य निकाय, मन्त्रालय र कार्यालयहरूले प्रयोग गरेको इन्धनको खर्च हो। यसैगरी सरकारी निकायहरूले अर्बौंको तेल खपत गरेका छन्। यो तथ्याङ्क प्रदेश र स्थानीय तहमा अझै भयावह देखिन्छ र इन्धनकै नाममा लाखौं रुपियाँ हिनामिना भएको समेत पाइएको छ, जसमा मन्त्रीहरू समेत संलग्न छन्। यतिका धेरै रकम सरकारी निकायले इन्धनमै सक्दै गर्दै गर्दा सरकारले विद्युतीय सवारी साधनमा जोड दिइनेछ भनेर लिएको नीति केवल गफ जस्तो मात्रै बनेको छ। अधिकांश सरकारी कार्यालयले विद्युतीय गाडी प्रयोग गर्न त परको कुरा, किन्ने विषयमा समेत छलफल गरेका छैनन्।
प्रधानमन्त्री विद्युतीय सवारीको गफ दिन्छन् र सरकारी निकायहरू इन्धनमा मात्रै अरबौं स्वाहा बनाइराखेका छन्। हरेक वर्ष इन्धनको खपत बढाइराखेका छन्। सरकारी जस्तै गरी निजी क्षेत्रमा पनि इन्धनको खपत बढ्दै जाँदा गत आर्थिक वर्षमा करिब 2.25 खर्बको पेट्रोलियम पदार्थ आयात भएको छ, जुन हाम्रो निर्यातबाट आम्दानी भएको रकमको दोब्बर हो।
मन्त्रीदेखि सरकारी कार्यालयसम्मले इन्धनको दुरुपयोग गर्दा यसको आयात हरेक वर्ष बढ्दै गएको छ। त्यसो त निजी सवारी साधनको सङ्ख्या र यसको खपत हुने क्षेत्र पनि बढेकाले इन्धनको आयातमा बढोत्तरी भएको देखिन्छ। यतिसम्म इन्धनको आयात हुन थालेको छ कि नेपालबाट विदेशमा बेचिएका सबै सामानको मूल्यभन्दा करिब दोब्बर रकमको इन्धन आयात भएको छ। गत आर्थिक वर्षमा नेपालबाट विभिन्न मुलुकमा 97 अर्ब 10 करोड 95 लाख 6 हजार रकम बराबरको वस्तु तथा सेवा निर्यात भएको थियो, अर्थात् बेचिएको थियो। तर यही अवधिमा ट्याक्स छाडेर इन्डियन आयल कर्पोरेसनलाई मात्रै 1 खर्ब 92 अर्ब 61 करोड 43 लाख 9 हजार 73 रुपियाँ दिइएको छ, अर्थात् यति रकम बराबरको इन्धन मात्रै किनिएको छ। अझै यसमा विभिन्न शीर्षकमा लगाइएको कर जोड्ने हो भने करिब 2.25 खर्ब पुग्ने अनुमान गरिएको छ, जुन हाम्रो देशबाट बेचिएका सामानको रकमभन्दा दोब्बरले बढी हो। आर्थिक वर्ष 2075-76 मा कतिको इन्धन आयो? पेट्रोल 33 अर्ब 64 करोड 7 लाख 70 हजार 773 रुपियाँ, डिजल 1 खर्ब 11 अर्ब 58 करोड 78 लाख 73 हजार 616 रुपियाँ, मट्टीतेल 1 अर्ब 59 करोड 57 लाख 76 हजार 85 रुपियाँ, हवाई इन्धन 12 अर्ब 84 करोड 6 लाख 87 हजार 344 रुपियाँ, एलपिजी ग्यास 32 अर्ब 94 करोड 92 लाख 1 हजार 294 रुपियाँ। यो त नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई बुझाएको रकम मात्रै हो। त्यसबाहेक पूर्वाधार विकासका लागि विविध शीर्षकमा लगाइएको कर जोड्ने हो भने करिब 2.25 खर्ब पुग्ने देखिन्छ। ताकि आर्थिक वर्ष 2074-75 मा 1 खर्ब 70 अर्ब रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको थियो।
अझै त्यसअघि आर्थिक वर्ष 2073-74मा 1 खर्ब 18 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको तथ्याङ्कले देखाउँछ। यो तथ्याङ्क हेर्दा हरेक वर्ष पेट्रोलियम पदार्थको आयात बढ्दै गएको छ र यही कारण व्यापार घाटा बजेटभन्दा धेरै हुन थालेको छ। मुलुकमा लोडसेडिङ घटेको 3-4 वर्ष बितिसक्दा पनि इन्डियन आयल कर्पोरेसन आइओसीबाट डिजल, पेट्रोल, हवाई इन्धन, खाना पकाउने ग्यासको आयात निरन्तर बढिरहेको छ। लोडसेडिङको समयमा निजी उद्योग, सरकारी तथा गैर सरकारी निकायले जेनेरेटर चलाउन डिजल, पेट्रोल प्रयोग गर्दै आएका थिए। तर अहिले विद्युत आपूर्ति नियमित हुँदा पनि इन्धनको आयात बढेको देखिनुले इन्धनजन्य वस्तुको प्रयोग बढ्दै गएको प्रष्ट बुझ्न सकिन्छ। विज्ञहरूका अनुसार यदि सरकारले यो तेलको ठाउँमा बिजुलीको प्रयोगलाई बढावा दिने हो भने यस्तो अवस्था आउने थिएन। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरे मात्रै पनि इन्धनको आयात आधाले घट्ने विज्ञहरू बताउँछन्।
इन्धन रहर होइन, बाध्यता हो, तर यो बाध्यता कम गर्ने थुप्रै उपाय छन्। सबैभन्दा पहिला हाम्रा मन्त्रीगणहरू नै इमान्दार बन्न जरुरी छ। दोस्रोमा कर्मचारी र सरकारी निकायहरूले इन्धनको दुरुपयोग रोक्न आवश्यक छ। तेस्रोमा सरकारले विद्युतीय सवारीको गफले होइन, व्यवहारले जोड दिनुपर्ने देखिन्छ। यदि विद्युतीय सवारीको मात्रा बढ्दै जाने हो भने इन्धनमा बाहिरिएको वार्षिक खरबौं रुपैयाँलाई अर्बमा झार्न सकिन्छ र देशको निर्यातभन्दा बढीको इन्धन किन्नुपर्ने बाध्यता पक्कै टर्नेछ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।